येशू ख्रीष्टको नाउँमा आजको यो प्रार्थनाको समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु। ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। यो आशिषको समयमा र प्रार्थनाको समयमा आजको यो प्रार्थनाले, वचनले तपाईहरूको जीवनमा उन्नति, प्रगति ल्याउनेछ र आशिषका ढोकाहरू खोल्नेछ। जसको पनि आजसम्म रोकिएका कामहरू छन्, नबनेका कार्यहरू छन्, कति बन्द भएका ढोकाहरू छन्, तपाईको जीवनमा कति उन्नतिका ढोकाहरू बन्द भएको छ, यो आशिषको प्रार्थनाले त्यो उन्नतिका ढोकाहरू, आशिषका ढोकाहरूलाई परमप्रभुले खोल्नुहुनेछ। आज पढिने वचन र आजको यो प्रार्थना जसले पनि सुन्दै हुनुहुन्छ, विश्वास गर्नुहोस्, परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। तपाईको जीवनमा परमेश्वरले उन्नतिका ढोकाहरू खोल्दै हुनुहुन्छ। रोकिएका कार्यहरू परमेश्वरले बनाउँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर तपाईको साथमा हुनुहुन्छ र परमप्रभुले दिनुभएका हरेक वचनबाट र प्रार्थनाबाट परमेश्वरले तपाईको जीवनमा कार्य गर्दै हुनुहुन्छ। परमेश्वरको वचन भजन संग्रह 29:11 पदमा यसरी लेखिएको छ, परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ, परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले जब हामीलाई कुनै पनि कुरा दिनुहुन्छ, सबैभन्दा उत्तम कुरा दिनुहुन्छ। हामीलाई परमप्रभुले हाम्रा सबै नबनिएका कार्यहरूलाई फेरि बनाएर हाम्रो हृदयमा शान्ति पठाउनुहुनेछ। यो पदले भनेको जस्तै परमेश्वरले तपाईलाई शान्ति प्रदान गर्नुहुनेछ। आज जो पनि तपाईहरू हरेक कार्यको कारणले, तपाईहरूको जीवनमा भएको दुःख आपत्तिको कारणले अशान्तिमा हुनुहुन्छ, परमेश्वरले शान्ति लिएर आउँदै हुनुहुन्छ। हितोपदेश 10:22 पदमा परमेश्वरको वचनमा यसरी लेखिएको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। साँच्चै परमेश्वरको वचनले भनेको जस्तै परमप्रभुले तपाईँको जीवनमा यतिखेर आशिषका ढोकाहरू खोल्दै हुनुहुन्छ। परमेश्वरले अभावहरूलाई लिँदै हुनुहुन्छ। तपाईँको जीवनमा भएका सबै आर्थिक समस्याहरूका सबै बन्द भएका ढोकाहरूलाई परमप्रभुले खोलेर तपाईँको भण्डारमा परमेश्वरले आशिष पठाउँदै हुनुहुन्छ, विजयी पठाउँदै हुनुहुन्छ, अनुग्रह पठाउँदै हुनुहुन्छ र परमप्रभुले तपाईँका हरेक थैलोहरूलाई, रित्तिएका ती भण्डारहरूलाई परमेश्वरले फेरि भरिपूर्ण पार्दै हुनुहुन्छ। आज जो पनि व्यक्तिहरू आर्थिक समस्याबाट भएर हिँड्दै हुनुभएको छ, ऋणमा हुनुहुन्छ, तपाईहरूको व्यापार र व्यवसायमा आशिष छैन, परमप्रभुले उन्नति ल्याउँदै हुनुहुन्छ। म सँगसँगै यी वचनहरूलाई तपाईँले खोलेर पढ्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा कार्य गर्दै हुनुहुन्छ। उहाँले तपाईँलाई अनुग्रह गर्दै हुनुहुन्छ। 2 कोरिन्थी 1:3 पद र 4 पद यहाँ यसरी लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। साँच्चै परमेश्वर सान्त्वना दिने परमेश्वर हुनुहुन्छ, अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले दुःखमा परेकाहरूलाई फेरि कष्टबाट निकालेर आनन्दित बनाउनुहुन्छ। आज तपाईँ के दुःखमा हुनुहुन्छ? तपाईँको जीवनमा भएको समस्याले तपाईँ आत्तिनु भएको छ। आज परमप्रभुले यो वचनबाट हामीद्वारा परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा आनन्द पठाउँदै हुनुहुन्छ। परमेश्वरको वचन 2 कोरिन्थी 9:8 पदमा यसरी लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हेर्नुहोस् त, परमेश्वरको वचनले हामीलाई कति दृढ बनाएको छ। यो वचन सिद्ध छ, हो, यो वचन सत्य छ। परमेश्वरको वचनले भनेको छ, हामीलाई परमेश्वरले हर कुरामा प्रशस्तता दिन चाहनुहुन्छ। हाम्रो आर्थिक कुरामा, हाम्रो स्वास्थ्यको कुरामा, हाम्रो परिवारमा, हाम्रो बालबच्चामा परमेश्वरको प्रशस्तता र अनुग्रह परमेश्वरले पठाउन चाहनुहुन्छ। उहाँले प्रशस्तताको आशिष दिन चाहनुहुन्छ। आज हरेकको जीवनमा म प्रशस्तताको आशिष माग्दछु, परमेश्वरको अनुग्रह र विजय माग्दछु। परमप्रभु अनुग्रही परमप्रभु हुनुहुन्छ। परमेश्वरको वचन 2 कोरिन्थी 9:11 पदमा यसरी लेखिएको छ, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। परमेश्वर उदार हृदयले दिने परमेश्वर हुनुहुन्छ। तपाईँको थैलोहरूमा परमेश्वरले आशिष दिन चाहनुहुन्छ। उहाँले तपाईँलाई उन्नति दिन चाहनुहुन्छ। तपाईँको काममा, तपाईँको हर कार्यमा, तपाईँको व्यापारमा, तपाईँको सेवकाईमा, तपाईँको बालबच्चामा उहाँले प्रशस्तता, उदारता र उन्नति, प्रगति, समुन्नति दिन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ, विजयी दिन चाहनुहुन्छ। परमेश्वरको वचन एफिसी 1:3 यसरी लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हाम्रो परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, उहाँले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, उहाँले तपाईँलाई अनुग्रह गर्न चाहनुहुन्छ र उहाँले तपाईँलाई ख्रीष्ट येशूद्वारा परमेश्वरको त्यो अनन्तको आशिषलाई उहाँले दिँदै हुनुहुन्छ। आज यो आशिषलाई लिनुहोस्, आज यो आशिषलाई ग्रहण गर्नुहोस्। फिलिपी 4:19 पदमा यसरी लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हेर्नुहोस् त, कति असल वचन छ। यदि तपाईँ केही खाँचोमा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुभएको छ, तपाईँले परमेश्वरमा आशा लगाउनु भएको छ भने तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्। उहाँ खाँचो पुरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको खाँचोलाई देख्नु भएको छ। हामी हरेकको खाँचोलाई उहाँले देख्नु भएको छ। आज तपाईँले धेरै वर्ष भयो आफ्नो खाँचोको लागि प्रार्थना गर्नुभएको, कतिको बालबच्चाको खाँचो होला, कतिले आर्थिक कुराको लागि प्रार्थना गर्नुभएको होला, कतिले कामकाजको लागि, कतिले व्यापारको लागि, विभिन्न कामकाजका लागि, खाँचोका लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने परमप्रभुले आज तपाईँको खाँचोलाई पुरा गर्नुहुनेछ। उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुनेछ। 1 पत्रुस 4:14 यसरी लेखिएको छ, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। आज तपाईँ समस्यामा भएर तपाईँको जीवनमा आएको समस्याले कुनै पनि व्यक्तिले तपाईँलाई घृणा गरेको छ, कुनै पनि कारणले घृणा गरेको छ, ख्रीष्ट येशूमा रहेर तपाईँलाई घृणा आएको छ भने नातिनुहोस्। यो खाँचोलाई पनि परमप्रभुले पुरा गर्नुहुनेछ। यो खाँचोमा पनि परमेश्वरले अनुग्रह गर्नुहुनेछ। तपाईँलाई मान सम्मान परमेश्वरले पठाउनुहुनेछ। उहाँको नाउँमा निन्दित हुन पाउनु असल कुरा छ। हौ, परमप्रभुले तपाईँलाई आदर गर्नुहुनेछ। उहाँले तपाईँलाई प्रेम गर्नुहुनेछ। उहाँको नाउँको खातिर तपाईँले पाउनुभएको दुःखमा उहाँले तपाईँलाई अझै प्रेम गरेर त उहाँको निगाह र अनुग्रहमा तपाईलाई हिँडाउनुहुनेछ। आज तपाईँ चिन्तित हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, तपाईँ निन्दित भएर, दुखित भएर, अभावमा भएर, तपाईँ गाह्रो अवस्थामा भएर हिँड्दै हुनुहुन्छ भने यो आशिषको ढोका खोल्ने वचनहरूले तपाईलाई आशिष दिनेछ। धेरै व्यक्तिहरूले परमेश्वरको वचनद्वारा आशिष पाउनु भएको छ र आज तपाईँ पनि त्यही व्यक्ति बन्दै हुनुहुन्छ। परमेश्वरको वचन व्यवस्था 5:29 पदमा यसरी लेखिएको छ, मेरो डर मान्ने र सधैँ मेरो सबै कुरा पालन गर्ने तिमीहरूका हृदय भए त हुने थियो, ताकि तिनीहरू र तिनीहरूका सन्तानको भलो सधैँभरि होस्। जसले परमेश्वरको भय मान्छ र जसले परमेश्वरमाथि भरोसा गर्छ, परमप्रभुले त्यसलाई र त्यसको सन्तान र दर सन्तानमा आशिष पठाउनुहुन्छ। आज तपाईँ त्यो व्यक्ति बन्नुहोस् जसले आफ्नो सन्तान र दर सन्तानमा आशिष ल्याउनेछ। परमेश्वरको भय मान्ने व्यक्तिलाई परमप्रभुले प्रेम गर्नुहुन्छ र आशिष लिएर आउनुहुन्छ। भजन सङ्ग्रह 31 भजनकर्ताले 19 पदमा यसरी लेख्नु भएको छ, तपाईँको भलाइ कति महान छ जो तपाईँको भय मान्नेहरूका निम्ति तपाईँले राख्नु भएको छ, जो तपाईँमा शरण पर्नेहरूलाई तपाईँले मानिसहरूका सामुन्ने दिनुभएको छ। जसले परमेश्वरको भय मान्छ, उहाँको शरण पर्छ, उहाँलाई पुकारा गर्छ, उहाँसँग नियमित हिँड्छ, परमेश्वरको आशिष अनुग्रह त्यसको जीवनमा बग्दछ। आज तपाईँका उन्नतिहरू प्रगतिहरू रोकिएका छन् भने यो कुरा याद गर्नुहोस् मेरा प्रियहरू, परमेश्वरको भय मान्नुहोस्, परमेश्वरलाई पुकारा गर्नुहोस्, परमेश्वरसँग दिनहुँ हिँड्नुहोस्। परमेश्वरको वचन भजन सङ्ग्रह 34:8 पदमा यसरी लेखेको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। साँच्चै परमेश्वरलाई पारख गर्नुहोस्, परमेश्वरलाई चाखेर हेर्नुहोस्। जसले उहाँमा शरण लिन्छ त्यो व्यक्ति धन्यको हो। आज तपाईँ त्यो व्यक्ति बन्नुहोस् जसले परमेश्वरमा शरण लिन्छ, परमेश्वरलाई पुकारा गर्छ, परमेश्वरलाई आफ्नो खाँचोहरू भन्दछ, परमप्रभुसँग केवल परमेश्वरसँग भरोसा राखेर उहाँसँगै भएर हिँड्दछ, विश्वासमा अडिग भएर उहाँको नजिक हिँड्दछ। त्यो व्यक्तिलाई परमेश्वरको आशिष र अनुग्रह परमप्रभुले पठाउँदै हुनुहुन्छ। हितोपदेश 16:20 यसरी लेखिएको छ, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। साँच्चै जसले परमेश्वरको वचनमा, परमेश्वरले दिएको ज्ञानमा, परमेश्वरले दिएको बुद्धिमा र परमप्रभुको वचनमा ध्यान लगाउँछ, त्यो व्यक्तिको जीवनमा परमेश्वरले फलिफाप ल्याउनुहुन्छ। आज परमेश्वरको वचन तपाईँहरूको जीवनमा आएको छ, यी पदहरूलाई परमेश्वरले दिनुभएको छ, यसमा ध्यान दिनुहोस् र परमप्रभुको अनुग्रह तपाईँको जीवनमा आएको छ। यर्मिया 17:7 र 8 पदमा यसरी लेखिएको छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउने छैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। कति असल वचन छ हेर्नुहोस् त। जसको भरोसा परमप्रभुमा हुन्छ नि, त्यो पानीको किनारमा रोपेको बोट जस्तै हुन्छ, त्यो कहिल्यै पनि ओइलाउँदैन। त्यसका रुखहरू, त्यसका पातहरू जहिल्यै पनि हरियो हुन्छ। त्यसको जीवनमा अभाव आउँदा, समस्या आउँदा, त्यसको जीवनमा कुनै पनि कुराका चिन्ता फिक्री आउँदा त्यो डराउने छैन, किनभने उसको जीवनमा प्रशस्त आशिष हुन्छ, हर कुरामा प्रशस्तता हुन्छ, उसको जीवनमा हरेक कुरामा प्रशस्त हुन्छ।
स्वस्थताको कुरामा, बालबच्चाको कुरामा, उसको जीवनको चौतर्फी कुरामा परमेश्वरको प्रशस्तता भएको हुन्छ। परमप्रभुमा भरोसा राख्ने व्यक्तिलाई परमेश्वरले कहिल्यै छोड्नुहुन्न। जसले परमेश्वरमा भरोसा राख्छ त्यो व्यक्तिको जीवन तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, पानीको छेउमा रोपेको बोट जस्तै त्यो लह लह हुन्छ। त्यसको जीवनमा आशिष हुन्छ। त्यसले जुन पनि कुरा छुन्छ त्यसमा फलिफाप परमेश्वरले दिनुहुन्छ। तिनका बालबच्चाहरू आशिषित हुन्छन्, तिनका व्यापार व्यवसायहरू फलदायी हुन्छन् र तिनको घरमा प्रशस्त आशिष हुन्छ। परमेश्वरको वचन प्रस्थान 23:25 पदमा यसरी लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूको अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूको बीचबाट रोग हटाइदिनेछु। हेर्नुहोस् त, परमेश्वरको वचन कति आशिषमय छ। परमप्रभुको आराधना गर्ने, उहाँलाई प्रशंसा गर्ने, उहाँलाई दिनहुँ खोज्ने र उहाँलाई भेट्ने मानिसको जीवनमा आशिष हुन्छ। राजा दाउदले हर हमेसा परमेश्वरको प्रशंसा गरे र परमप्रभुले उनको हर कुरामा आशिष दिनुभयो। आज परमेश्वरका वचनका यी पदहरू तपाईँको उन्नतिको निम्ति, रोकिएका कामहरूको ढोकाहरू खुल्नको निम्ति पढिएका छन्। यी वचनहरूलाई तपाईँले याद गर्नुहोस्, यी वचनहरूलाई तपाईँले पढ्नुहोस् र दिनहुँ यसमा मनन गर्नुहोस्। परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। यतिखेर हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। हरेकको जीवनमा रोकिएका कामहरू खुल्नको निम्ति हामी प्रार्थना गर्नेछौँ। ती बन्द भएका ढोकाहरू परमेश्वरले खोल्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, आज प्रभु तपाईँको सामने हामी आउँदछौँ र प्रार्थना गर्दछौँ। ख्रीष्ट येशू, तपाईँको अनुग्रह, तपाईँको विजय, तपाईँको चङ्गाई र तपाईँको छुटकारा तपाईँले पठाउँदै हुनुहुन्छ। आज हामीले जति पनि वचनहरू पढेका छौँ, यी वचनले हामीलाई औ परमेश्वर भन्दछ, जो व्यक्तिले परमेश्वरलाई पुकारा गर्दछ, जसले परमेश्वरको भय मान्दछ, जसले परमेश्वरको भरोसा राख्दछ, परमप्रभु ती व्यक्तिहरूको जीवनमा तपाईँले आशिषका ढोकाहरू खोल्नुहुन्छ। परमेश्वर, म प्रार्थना गर्छु आज जसको पनि जीवनमा परमप्रभु परमेश्वर कार्यहरू रोकिएका छन्, आशिषका ढोकाहरू बन्द भएका छन्, उन्नति र प्रगतिहरू बन्द भएका छन्, परमप्रभु ख्रीष्ट येशू तपाईँले छुनुहोस् र विजय दिनुहोस्। प्रभु, म यो कुरा घोषणा गर्दछु कि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह बगेको छ। आर्थिक कुराको प्रशस्तताको आशिष माग्दछु, स्वास्थ्यमा प्रशस्तताको आशिष माग्दछु, बाँझा भएका कोखमा प्रभु सन्तानका प्रशस्तता माग्दछु, व्यापार र व्यवसायमा प्रशस्तता माग्दछु। जुन पनि काम काजमा उहाँहरू हुनुहुन्छ त्यो ठाउँमा तपाईँको प्रशस्तता माग्दछु। परमेश्वरको वचनले भनेको छ, तिमी खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछौ जसले परमेश्वरमा भरोसा राख्दछ। परमप्रभु तपाईँमा भरोसा राख्नलाई तपाईँका मानिसहरूलाई तपाईँले अनुग्रह गर्नुहोस्। उहाँहरूको जीवनमा तपाईँले कार्य गर्दै हुनुहुन्छ। आज जो पनि समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, आर्थिक अभावमा हुनुहुन्छ, गरिबीमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, चिन्ता फिक्री रोगमा हुनुहुन्छ, परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूको आशिषको ढोकाहरू र तपाईँको प्रशस्तताको ढोकाहरूको आशिष म माग्दछु। त्यो थैलोहरूमा, ती भण्डारहरूमा तपाईँ ख्रीष्ट येशूको प्रशस्तताको आशिष माग्दछु। ती चुहिने थैलोहरूलाई प्रभु तपाईँ ख्रीष्ट येशूको नाउँमा, परमप्रभु ख्रीष्ट येशूको नाउँमा बन्द भएर नयाँ आशिषका ढोकाहरू खुलेको घोषणा गर्दछु। यतिखेर जो पनि चिन्तामा हुनुहुन्छ प्रभु, फिक्रीमा हुनुहुन्छ, उहाँहरूको आर्थिक अभावले, उहाँहरूको जीवनमा भएको रोगको कारणले परमप्रभु तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको निगाह पठाउनुहोस् पिता। आज परमप्रभु परमेश्वर तपाईँले उन्नति, प्रगति र आशिषका ढोकाहरूलाई खुलाउँदै हुनुहुन्छ पिता। यी बन्धनहरू भाँचिँदैछन् परमेश्वर। जुन पनि कारणले उहाँहरूको जीवनमा अभाव छ, आत्मिकी कुरामा अभाव छ, परमप्रभु परमेश्वर स्वास्थ्यतामा अभाव छ, आर्थिक कुरामा अभाव छ, पारिवारिक सम्बन्धमा अभाव छ, बाल बच्चामा अभाव छ, ख्रीष्ट येशू यी अभावहरूलाई तोडिएको घोषणा गर्दछु। परमप्रभु, म उहाँहरूको जीवनमा आशिष माग्दछु, उहाँहरूको जीवनमा उन्नति माग्दछु। यतिखेर रोगी बिरामीहरू जो पनि हुनुहुन्छ प्रभु, तपाईँले चङ्गाइको प्रशस्तता पठाउनुहोस्, असल स्वास्थ्यको प्रशस्तता पठाउनुहोस्, उहाँहरूको जीवनमा उन्नति र प्रगतिको प्रशस्तताको म घोषणा गर्दछु। यतिखेर यो प्रार्थना जसले पनि सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा उन्नति आएको, प्रगति आएको, आशिषका ढोकाहरू खोलिएको म घोषणा गर्दछु। कोही पनि व्यक्ति हुनुहुन्छ जसले लामो समयसम्म आफ्नो लागि प्रार्थना गर्नुभएको छ, खाँचोको लागि प्रार्थना गर्नुभएको छ, ती खाँचोहरू पुरा हुन सकेका छैनन्, प्रभु येशू ख्रीष्टको नाउँमा ती खाँचोहरू कौ परमप्रभु तपाईँले पुरा गर्नुभएको घोषणा गर्दछु। यतिखेर जसले पनि जग्गा जमिनको लागि प्रार्थना गर्नुभएको छ र त्यसको लागि चाहिने आर्थिक कुराहरू जुटेको छैन, आज यतिखेर प्रार्थना गर्छौँ प्रभु, त्यो जुटेको म घोषणा गर्दछु। जसले पनि घरको निम्ति प्रार्थना गर्नुभएको छ र घर बनाउँदै हुनुहुन्छ र आर्थिक कारणले प्रभु त्यो रोकिएको छ, परमेश्वर त्यो भण्डारमा म आशिषको घोषणा गर्दछु। परमप्रभु परमेश्वर, जसले पनि काम र काजको लागि प्रार्थना गर्नुभएको छ, जागिरको लागि प्रार्थना गर्नुभएको छ, जागिरमा उन्नति छैन, जागिरमा असल भएको छैन, यतिखेर प्रार्थना गर्छु उहाँहरूको जागिरमा, काममा, उहाँहरूले गर्ने हर व्यापार व्यवसायमा तपाईँको छुवाई माग्दछु। जसको पनि व्यापार व्यवसाय छ र उहाँहरूको व्यापार व्यवसायमा आशिष छैन, परमप्रभु आज यतिखेर म प्रार्थना गर्छु उहाँहरूको व्यापार र व्यवसायमा तपाईँको प्रशस्तताको घोषणा गर्दछु। तपाईँको वचनले भनेको छ, भय मान्ने र तपाईँमा भरोसा गर्ने व्यक्तिहरूलाई म आशिष दिनेछु। परमप्रभु परमेश्वर, तपाईँमा भरोसा राख्ने तपाईँका प्रियजनहरूलाई तपाईँ ख्रीष्ट येशूको आशिष, अनुग्रह, समुन्नति र प्रगतिको म घोषणा गर्दछु। पिता, तपाईँको अनुग्रह पठाउनुहोस्। आज जसको पनि रोकिएका कामहरू छन्, धेरै वर्षदेखि रोकिएका काम छन् प्रभु, त्यो कुनै पनि बन्धनका कारणले, कुनै पनि बाधकका कारणले, अन्धकारको शक्तिले भाँजो लिएर आएर ती सबै कार्यहरू जे पनि रोकिएको छ, ती कार्यहरूलाई परमप्रभु ख्रीष्ट येशूको नाउँमा फेरि काम भएको म घोषणा गर्दछु। ती कार्यहरू बनेको घोषणा गर्दछु। सबै अन्धकारका शक्तिहरूबाट दुःख पाउनु भएको, गरिबीमा हुनुभएको, अस्वस्थतामा हुनुभएका सबै अन्धकारका शक्तिहरूलाई म येशू ख्रीष्टको नाउँमा जाने आज्ञा गर्दछु। परमप्रभु, उहाँहरूको जीवनमा तपाईँको आशिष, तपाईँको समुन्नति र तपाईँको जीवन म घोषणा गर्दछु। परमप्रभु, खोलाको किनारमा रोपेको बोट जस्तै तपाईँको लह लह आशिषको म घोषणा गर्दछु। 12 महिना हर ऋतुमा परमप्रभु फल फल्ने त्यो असल रुख बन्न सक्नु भएको होस् भनेर म घोषणा गर्दछु। गर्मीमा, जाडोमा, कुनै बेलामा पनि नआत्तिने, तर तपाईँको प्रशस्तताको आशिषको घोषणा गर्दछु। आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, तपाईँको निगाह र तपाईँको जीवनमा बोल्दछु। म यही कुरा घोषणा गर्दछु। परमेश्वरको वचनले भनेको छ, जसले दुःखमा कष्टमा पनि परमप्रभुलाई पुकार्दछ र उहाँलाई आदर गर्दछ, उहाँलाई पारख गर्दछ र प्रशंसा गर्दछ, त्यसको जीवनमा म आशिष दिन्छु भन्नुभएको छ। परमप्रभु, म आशिष र अनुग्रह र समुन्नतिको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, तपाईँले आज हाम्रो प्रार्थना सुन्नुभएको लागि र हरेकको जीवनमा तपाईँको आशिष पठाउनु भएको लागि, हरेकका रोकिएका कामहरू आज तपाईँले बनाउनु भएको लागि धन्यवाद छ। ती कामहरू बनेको लागि धन्यवाद छ। उहाँहरूको जीवनमा, उहाँहरूको भण्डारमा, उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा तपाईँको उन्नति, प्रगति, समुन्नतिको लागि धन्यवाद चढाउँदै सबै बिन्ती तपाईँले स्वर्गको ढोका खोलेर प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।